बाइबलले हामीलाई समयको बारेमा के भन्छ त? वास्तवमा यो समयलाई हेर्दै जाँदाखेरि हामीले धेरै कुरोहरू हेर्दैछौँ, हामी देख्दैछौँ मानिसहरू खाइरहेका छन्, पिइरहेका छन्, अनि मानिसहरूले आफ्नो समय फालिरहेका छन् व्यर्थमा। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नोआको पालामा पनि मानिसहरूले खाइरहेका थिए, पिइरहेका थिए, उनीहरूले परमेश्वरको आज्ञालाई भङ्ग गरिराखेका थिए। जब उनीहरू परमेश्वरको आज्ञालाई भङ्ग गर्दै थिए, उनीहरू मानौ त्यो समयमा मानिसहरू समलैङ्गिक रिलेसनसिपमा थिए, पाप गर्नेहरू थिए, परमेश्वरको आज्ञा नमान्नेहरू थिए, अनि उनीहरूको कुराहरू परमेश्वरलाई मन परेन। जब परमेश्वरले आह्वान गर्नुभयो, नोआलाई भन्नुभयो, नोआ तैँले जहाज बनाउनै पर्छ। जब तैँले जहाज बनाउँछस् तर त तेरो परिवारलाई बचाउनको निम्ति, किनभने मैले पृथ्वीमा मानिसहरू एकदमै क्रूरताले भरिएको, परमेश्वरलाई नसम्झने म मानिसहरू बनाएकोमा यति धेरै यति धेरै चिन्तित छु र पश्चातापित छु भनेर परमेश्वरले भन्दै हुनुहुन्थ्यो। प्रिय, हामीले आज यो कुरो याद गर्दै गर्दाखेरि हामीले यहाँ बुझ्दै जाँदाखेरि समय चाहिँ बडो खराब छ। अबको दिनहरू बडो खराब आउँदैछन् अनि हामी यस्तो दिनहरूमा, यस्तो समयमा बाँच्दैछौँ कि मानिसहरू एक दुसरालाई घृणा गर्नेछन्, मानिसहरूले एक दुसरेको वास्ता गर्ने छैनन्, मानिसहरूले एक दुसरैलाई सहने छैनन्, अनि मानिसहरू एक दुसरेको खुनको प्यासी, रगतको प्यासी हुनेछन्। यसै कारण बाइबलले के भन्छ भने दिनहरू चाहिँ खराब छन्। एफिसीको किताबतिर हामी लाग्यौँ भने 5 अध्यायको 16 देखि 20 सम्म पढ्यौँ भने यहाँ समयको बारेमा लेखिएको छ। हामीले समयको बारेमा हेर्नुपर्ने हुन्छ। हामीले जब समयको बारेमा हेर्दै जाँदाखेरि हामी कस्तो समयमा बस्दैछौँ, हामीले कसरी आफ्नो समयलाई यी दिनहरू बिताउँदैछौँ, परमेश्वरमा लौलिन भएर या हामीले हाम्रो समयलाई कसरी यी दिनहरूमा इन्भेस्टमेन्ट गर्दैछौँ। प्रिय, हामीले याद गर्नुपर्ने हुन्छ। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। प्रिय मानिसहरू समय अनुसार चलिराखेको हिजो आज मैले देख्दिनँ। डरलाग्दो परिस्थितिबाट भएर हामी जाँदैछौँ। बुझ्नुहोस् है, हामी डरलाग्दो समयबाट भएर जाँदैछौँ। अनि यो समय हामी चारतिर हेऱ्यौँ भने डरलाग्दो समय छ। पहिलाको जस्तो वातावरणहरू छैन अहिले। पहिला मानिसहरू मकैको भात खान्थे भने अहिले चामल खाँदैछन्, भात खाँदैछन्। पहिलाको भिटामिन जस्तो सब्जी अहिले छैन, याद गर्नुहोस् है। पहिला अर्ग्यानिक खानाहरू पाइन्थ्यो, तर अहिले पाइँदैन। हरेक कुरामा इन्जेक्सन र दबाई हालेन भने अनाजै फल्दैन। तपाईँलाई थाहा छ समय कहाँ पुग्यो। पहिला एउटा घरमा चार ओर बसेर मानिसहरू एउटै मन भएर भोजन सेयर गर्थे, तर अहिले त्यस्तो छैन।
किनभने समयले डाँडा काटिसक्यो। विचलित मनलाई शान्ति दिने येशूले तिमीलाई बचाउनेछ। समय चाहिँ बितेर जाँदैछ, तर मानिस चाहिँ दिन प्रतिदिन विचलित हुँदैछ। दिन खराब छ। यसै कारण हामीले समयलाई सदुपयोग गर्नुपर्छ। हामी समय सँगसँगै कुद्नुपर्छ। हामी समय सँगसँगै हिँडेनौँ भने हामी फेल हुनेछौँ। पुरानो समयमा के हुन्थ्यो भने पहिलाको सेवकहरूले के भन्छन् भने म त खुट्टाले हिँडेर सेवकाई गर्थेँ, मैले त सुन्नुहोस् है, मैले त नाङ्गै हिँडेर फाटेको लुगा लाएर हिँडेर सेवकाई गर्थेँ। तर अहिले त्यो समय छैन। चारैतिर गाडीहरू आएको छ। यो समयमा हामी गाडीमा जान्छौँ, हामीलाई हिँड्नु पर्दैन। त्यति बेला चिठी लेख्ने समय थियो भने अहिले चाहिँ मोबाइल फोनको समय छ, एसएमएसको समय छ, फेसबुकको समय छ, वाट्सएप इन्स्टाग्रामको समय छ। अनि हामीले यो वाट्सएप, इन्स्टाग्राम, फेसबुक, युट्युब यसलाई कसरी इस्तेमाल गर्ने त भन्दाखेरि यो समयसँग हामी कुद्नुपर्छ। त्यति बेला हामी भेट्नको लागि महिनौ हिँडेर आउनु पर्थ्यो। अहिले हामी जुमको माध्यमबाट एक दुसरालाई आफ्नो आफ्नो घरबाट बसेर हेरिराखेका छौँ, हो कि होइन? यसै कारण प्रिय, मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाखमतले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। हालेलुया। हामीले हरेक कुरामा धन्यवादी हुनुपर्ने, सबै कुरामा भजन गाउँदै एक अर्कासँग मिलेर हामीले अगाडि बढ्नुपर्ने समय आएको छ। प्रिय, हामीले वचनले हामीलाई के भन्छ? इफिसीहरूलाई लेख्दै गर्दा पाउलले हामीलाई समयको राम्रो सदुपयोग गर्ने बारेमा सिकाएका छन्। किनकि हामी बाँचिरहेको संसारमा संसार चाहिँ दुष्टको हातमा छ। दुष्टताले धेरै बास गरेको छ। नराम्रो कुरा हाम्रो अगाडि छ। हामी बसी बसी संसार देख्छौँ। हामी बसी बसी कहाँ देख्छौँ? संसार देख्छौँ। यो मोबाइल फोनबाट हामी बसी बसी कहाँ देख्छौँ? संसार देख्छौँ। यसले हामीलाई राम्रो कुरो पनि सिकाउँछ, नराम्रो कुरो पनि सिकाउँछ। तर धेरै जसो प्रभाव चाहिँ यसले हामीलाई नराम्रो कुरातिर लाँदैछ। हेर्नुहोस् है, हामीले आज दिउँसो हाम्रो चर्चमा सिक्दै थियौँ त्यो प्रोटेक्ट our mind, हाम्रो परिश्रम, हाम्रो दिमाग, हाम्रो मस्तिष्कलाई हामीले कन्ट्रोलमा ल्याउनुपर्छ, सुरक्षित राख्नुपर्छ भन्ने बारे सिक्दै थियौँ। यसै कारण प्रिय दाजुभाइ अनि दिदीबहिनीहरू, हामीले बुझ्नुपर्ने कुराहरू के हामी कसरी जिउँदैछौँ, हामीले समयको सबैभन्दा राम्रो सदुपयोग गर्न सक्नुपर्ने कुराहरू। मैले यो वचनलाई दोबारा तपाईँहरू कहाँ रिपिट गर्दैछु, कारण हामीले धेरै जसो समयलाई खेर फालिराखेका छौँ। व्यर्थको कुराहरूतिर हामी फसिराखेका छौँ। हामीलाई फेसबुकबाट देख्नु नै प्रिय, हामीले व्यर्थमा आफ्नो समयलाई खेर फाल्दैछौँ। टाइम पास गरेका छौँ हामीले जीवनमा। तर अबको समय चाहिँ हामीले प्रभुको महिमा गर्ने समय हो। यो समयलाई हामीले प्रभुको काम गर्नको निम्ति सदुपयोग गर्नुपर्छ। यो समय चाहिँ हामीले प्रचार गर्न सदुपयोग गर्नुपर्छ। यो समय चाहिँ हामीले जवानहरूमा लगानी गर्नुपर्छ। यो समय चाहिँ हामीले मण्डली बनाउनु, निर्माण गर्नुमा लगानी गर्नुपर्छ। तर हिजो आजको अगुवाहरूले समय कहाँ फाल्दैछ भने, औ म त ठुलो मान्छे हो, ओ मेरै चर्च, मेरै मुर्गी, मेरै अन्डा, म हो नि, म म म म भन्दा भन्दै कति बेला सिद्धियो थाहै लाग्दैन। यसै कारण प्रिय मण्डली परिवार, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि समयलाई खेर नफाल्नुहोस्। जसले समयलाई खेर फाल्छ उसले परमेश्वरको काम गर्न सक्दैन प्रिय। उसले परमेश्वरको काम ऊबाट हुन सक्दैन। यसै कारण उपदेशक 3:1 भन्छ, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। परमेश्वरले हामीलाई समय सुम्पनु भएको छ। उपदेशकले हामीलाई भनेको कुरा त के हो भन्दाखेरि परमेश्वरले हामीलाई समय सुम्पनु भएको छ। यदि परमेश्वरले हामीलाई समय सुम्पनु भएको छ भने हामी समयको मुताबिक चल्न पर्छ। बाउले टाढाबाट घाँस काटेर आउँथ्यो पहिला, फाटेको लुगा लाउँथ्यो भने छोराले पनि फाटेको लुगा लाउनु पर्छ भन्ने पनि छैन। त्यो समयमा गाडी थिएन, त्यो समयमा लुगा फाटा थिएन। हिजो राजाको समय थियो। राजाको समयमा मानिसहरू एक दुसरेको घरमा जाँदा पनि मानिसहरू धेरै डराउँथे, बाटो हिँड्न पनि डराउँथे। एकजना पुलिसले सारा गाउँलाई थर्काइदिन्थ्यो, एकजना पञ्चायतले सबै गाउँलाई अन्डरमा राख्थ्यो, गुलामीपनमा राख्थ्यो। तर आजको समय परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभएको छ। हामी गणतन्त्र दिवसमा छौँ, हामी गणतन्त्रभित्र छौँ। सरी, मैले गणतन्त्र दिवस भनेछु, गइसक्यो त्यो। हामी स्वतन्त्रतामा छौँ, हामी इन्डिपेन्डेन्सभित्र छौँ। यसै कारण प्रिय, हामीले के जान्ने त? हामीले समयलाई धेरैचोटि संसारको कुरोसँग साटेका छौँ। कतिजनाले नसिलो पदार्थमा संसारमा आफ्नो जीवन खेर फालेका छन्। कतिजनाले परमेश्वरदेखि टाढा गएर आफ्नो परिवारलाई व्यर्थमा दुःख दिएका छन्। तर प्रिय, हामीले याद गर्नुपर्ने कुरा के हो भने हाम्रो परिवारसँग समय बिताउनु नै सबैभन्दा ठुलो कुरा हो। बाइबलले त्यही भन्छ। त्यो समय फर्केर आउँदैन हाम्रो जीवनमा। हामी भोलि मिठो मिठो खाना खोजौँला, हामी परिवारसँग बस्न खोजौँला, हामी छोराछोरीसँग बस्न खोजौँला, हामी हाम्रो छिमेकी रिश्ता नातासँग बस्न खोजौँला। तर प्रिय, हामीले याद गरौँ, त्यो समय हाम्रो जीवनमा आउने छैन, किनभने हामीले समय खेर फाल्दैछौँ। सुन्नुहुँदैछ? यदि हामीले समय खेर फाल्दैछौँ भने याद गरौँ, आज हामीले पश्चाताप गर्नुपर्छ। मत्ती 24 अध्यायको 45 भन्छ, विश्वासी र बुद्धिमान नोकर को जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिकठाक समयमा खान दियोस् भनी खटाएको हुन्छ। हेर्नुहोस् है, परमेश्वरले घरको जिम्मेवारीको बाबुलाई किन खटाउँछ थाहा छ तपाईँलाई? किनभने उसले आफ्नो घर परिवारलाई सुरक्षा दियोस्, खानु दियोस्, पिउनु दियोस्, लाउनु दियोस्। मण्डलीको अगुवालाई किन परमेश्वरले दिनुभयो भन्दाखेरि उसले मण्डलीको रेखदेख गरोस्। त्यो मण्डलीको नोकर हो, मालिक होइन। ऊ परमेश्वरको दास हो। परमेश्वरले आफ्नो आफ्नो खेतबारीलाई गोडगाड गर्नको निम्ति उसलाई राख्नु भएको एउटा माली हो, बस चाहिँ होइन। याद गर्नुहोस् है, एक दिन परमेश्वरले भन्नुहुनेछ, छोरा मैले तँलाई परिवारको जिम्मा दिएको थिएँ, मैले तँलाई मण्डलीको जिम्मा दिएको थिएँ, मैले तँलाई छरछिमेकको जिम्मा दिएको थिएँ, तर तैँले त्यो त गरिनस् त। बुझ्नुहोस् है, तैँले त्यो गर्न सकिनस्। यसै कारण प्रिय मण्डली परिवार, समय हुँदै हामीले हाम्रो बिग्रेका कुराहरू बनाउनु पर्छ। समय हुँदै परिवारसँग खुसी भएर रहनु र जिउनु असल हुन्छ। बुझ्नुहोस् है, उपदेशक 9:9 भन्छ, परमेश्वरले सूर्यमुनि दिनुभएको समय यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुखभोग गर, किनभने यस जीवनमा र सूर्यमुनि तिमीले गरेको परिश्रममा तिम्रो भाग त्यही नै हुन्छ। बुझ्नु नै, हामी जेसुकै गरे पनि यो संसारमा हाम्रो भाग चाहिँ के हो भने आफूले प्रेम गरेकी श्रीमती, आफ्नो परिवारसँग समय बिताउनु। धेरैचोटि हामी यस्तै गर्छौँ प्रिय। छोराले भन्छ बाबा, छोरीले भन्छ बाबा आमा। धेरैचोटि परिवारमा श्रीमान श्रीमतीको क्याङ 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 गर्दा गर्दै त्यो नानीहरूले सुन्छ नि त। सुनेपछि उनीहरूको हृदयमा ठुलो चोट लागेको हुन्छ, उसले कसैलाई भन्न सक्दैन। प्रिय याद गर्नुहोस् है, हामी कतै यस्तै यस्तै कुराका जिम्मेवार त छैनौँ, किनभने म त्यही बाटोबाट भएर आएको। उसले मानिससँग बोल्न छोड्छ, त्यो छोराले, त्यो छोरीले। उसले आफैलाई डिप्रेसनमा लान्छ। किन थाहा छ? उसको बाबु र आमाले उसको छोराछोरीको निम्ति काम गरेनन्, उनीहरू दिनकै जिम्मेवारीपूर्ण काम गरेनन्। अनि प्रिय, यहाँ वचनले के भन्छ भने, यो सूर्य मुनि दिनुभएको, परमेश्वरले दिनुभएको यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुखभोग गर, किनभने यस जीवनमा र सूर्यमुनि तिमीले गरेको परिश्रममा तिम्रो भाग त्यही नै हुन्छ। जति पैसा कमाए पनि के गर्ने प्रिय, जति ठुलो ठुलो बिजनेस गरे पनि के गर्ने, जब हाम्रो घर परिवारमा प्रेम नै छैन भने, जब हाम्रो परिवारमा मेलमिलाप नै छैन भने हामीले के गर्ने? महलमा बसे पनि के गर्ने? तर त्यो घरमा प्रेम छ भने त्यो घरले समयको सदुपयोग गरेको छ, किनभने ऊ झुकी झोपडीमा बसे तापनि ऊ सबैभन्दा संसारको सबैभन्दा धनी मान्छे हो। याद गर्नुहोस् है। यसै कारण हामीले याद गर्नुपर्छ प्रिय, आज हामी कहाँ छौँ, हामीले कसरी जिउँदैछौँ, हामी समयको साथ साथ हिँड्दैछौँ कि हामी समयदेखि बाहिर छौँ? हामीले समयलाई खेर फाल्दैछौँ कि त हामीले के गर्दैछौँ? हामीले याद गर्नुपर्छ। हामीले धेरै कुरा बिगारेका छौँ भने अब बनाउने समय आयो, हामीले बनाउनु पर्छ। एक दिन समय नहोला, एक दिन क्षमा माग्ने समय पनि नहोला हाम्रो जीवनमा, एक दिन सरी भन्ने समय नहोला, एक दिन भात खाने समय नहोला, एक दिन हामी एक्लै हुनेछौँ, त्यो दिन के गर्ने? यसै कारण समय येशू ख्रीष्टमा पुरा भएको छ। यसै कारण येशूले भन्नुभएको कुरा याद गरौँ। मर्कुसको किताब 1 अध्यायको 15 पद, उहाँले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिकै आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। बुझ्नुहोस् है, हामी चाहिँ पश्चाताप गर्नुपर्छ कि हामीले समय कसरी फाल्यौँ, हामीले हाम्रा विगतहरू कसरी फाल्यौँ। हामीलाई कहिलेकाहीँ यस्तो लाग्छ, मैले त्यो गरेको भए हुन्थ्यो, मैले त्यस्तो गरेको भए हुन्थ्यो, मैले त्यस्तो गरेर जिएको भए हुन्थ्यो, मेरोमा ठुलो गाडी भएको भए हुन्थ्यो, मेरोमा ठुलो घर भइदिएको भए हुन्थ्यो, मेरोमा ठुलो बिजनेस व्यापार भइदिएको भए हुन्थ्यो। हामीले धेरै कुरा सोच्छौँ, तर प्रिय, बितेका कुरा त बितेर गए। अब हामीसँग जे छ हामी त्यसलाई पक्रेर अगाडि जिउनुपर्छ, किनभने हामी यो समयसँग जिएनौँ भने याद गर्नुहोस्, एक दिन समय बितेर जाँदैछ। समय चाहिँ जाँदैछ। समयले कसैलाई पर्खिँदैन। प्रिय, यो आउने आज कति इङ्ग्लिस डेट आज 8 तारिक हो। अबको 7 दिनमा म 39 पुरा पुगेर 40मा हिँड्न थाल्छु। अनि मलाई लाग्छ पुराना कुराहरू कहिले फर्केर आउँदैनन्। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुराना कुरा बितेर गए, अब सबै नयाँ आएको छ। अब म चाहेर पनि पुरानो जीवनमा फर्केर जान सक्दिनँ। अब चाहेर पनि मेरो जवानी फर्केर आउँदैन। यसै कारण मैले के गर्नुपर्छ भने यो समयमा जुन परमेश्वरले मलाई दिनुभएको छ त्यो मैले पालना गर्नुपर्छ। हालेलुया। मेरो जीवनमा जे कुरो छ म त्यससँग अगाडि बढ्नुपर्छ यो समयसँग। प्रिय, समय खेर नफालौँ, रात आउँदैछ, रात आउँदैछ, समय खेर नफालौँ। यूहन्ना 9 अध्यायको 4 पदले भन्छ, मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। समय आउनेछ, यस्तो समय डरलाग्दो समय, परिस्थिति आउनेछ, हामीले त्यति बेला काम गर्न पाउने छैनौँ। रातिमा कसैले काम गर्न सक्दैन, काम त दिन हुँदै गरिन्छ। हालेलुया। यसै कारण प्रिय दाजुभाइ अनि दिदीबहिनीहरू, मेरो छोराछोरीहरू, हामीले समय हुँदै काम गर्नुपर्छ, दिन हुँदै काम गर्नुपर्छ। यसै कारण दूसरा तिमोथी 4 अध्यायको 1-3 भन्छ, परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदैछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। हालेलुया। हिजो आज त्यस्तै छ। आफूलाई मन परेको शिक्षाहरू, आफूलाई जे मनपर्छ त्यही गर्नेहरू मात्रै छन्। तर प्रिय, याद गरौँ हामीले, यो समय डरलाग्दो आउँदैछ, प्रेम सेलाएर जाँदैछ। संसारमा प्रेम पाइँदैन हिजोआज। बाउ बाउको विरोधमा छ, छोरा छोरीको विरोधमा छ, छोरी छोरी सासूको आमाको विरोधमा छ, सासू बुहारीको विरोधमा छ। समय यस्तै आउँदैछ कि हामीले समय अनुसार काम गर्दैछौँ कि त? समयलाई ख्याल राखौँ, समयलाई ख्याल राखौँ। हामी जीवनमा खुसी हुन सिकौँ। हाम्रो चाहना कहिले पुरा हुन सक्दैन यो संसारमा। हामी त प्रिय एउटा भटुवा हौँ, एक दिन हामी फर्केर जानेछौँ।
हामी जहाँबाट आयौँ हामी त्यहाँ फर्कनेछौँ, किनभने हामी फर्केर जानै पर्छ। यो संसारमा सबै बाँचिरहँदैनन्, यो संसारमा कोही बाँच्न सक्दैन, तर हामी एक दिन फर्केर जानुपर्छ। One day we'll back to heaven. यदि हाम्रा कामहरू राम्रा छन् भने हामी स्वर्ग जानेछौँ, यदि हाम्रा काम राम्रा छैनन् भने हामी नर्क जानेछौँ। यसै कारण समय हुँदै हामीले हाम्रा बिग्रेका कुराहरू बनाउनु पर्छ। प्रिय, हामीले याद गर्नुपर्छ कि हामी कहाँ छौँ। अब सधैँ जागा रहन आवश्यक छ। म अन्तिम अन्तिमतिर छु। लुकाको किताब 21 अध्यायको 36 पद, तर आइपर्ने सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। हालेलुया। प्रिय, एक दिन येशू त पक्का आउनुहुनेछ, हामीलाई लिन आउनुहुनेछ। ओ, हामी एक दिन पक्का येशू कहाँ जानेछौँ। तर यदि हामी येशूसँग जाने हो भने हामीले आफैलाई तत्पर पार्नुपर्छ। हामी समयसँग दौडिन पर्छ। हामीले कसरी आफ्नो जीवनलाई व्यतीत गरिराखेका छौँ? के हामी समयसँगै दौडिँदैछौँ? विगतका कुराहरू हामी बनाउन सक्दैनौँ प्रिय, तर आउने दिनहरूका कुराहरू हामी बनाउन सक्छौँ। हिजोको दिन बिति गयो, भोलि कहिले नआउला। भोलि कहिले आउँछ या आउँदैन हामीलाई थाहा छैन। हिजोको दिन हाम्रो हातबाट गयो, तर आज हाम्रो हातमा छ। हामीसँग आज छ। हिजो हामी नराम्रा काम गर्थ्यौँ भने प्रिय, हामीले आज हाम्रो बाटो सोझाउनु पर्छ। म तपाईँलाई भन्न चाहन्छु, एक समयमा म नराम्रो मान्छे थिएँ। मैले नराम्रो नसा छोड्नुको लागि धेरै वर्ष लाग्यो। इभन प्रभुमा आएर पनि मैले धेरै नसापानी गर्ने मानिस हो। मलाई धेरै वर्ष लाग्यो, मैले छोड्न सकिनँ। धेरै मानिसले मलाई के भन्थ्यो भने, ल है हेर भतुवा आयो, बिग्रेको आयो, बिग्रेको आयो भन्थ्यो कि मान्छेले। म हिँडेको बाटोबाट मान्छेहरू हिँड्न चाहन्थेन, मान्छेले मलाई खोज्थेन, मान्छेले मलाई छिछि र दूर दूर गर्थ्यो, किनभने मैले समय नराम्रो कुरोमा बिताउन थालेँ। हामी अरूले हामीलाई के भन्छ त्यसको मतलब छैन, तर येशूले हामीलाई के भन्नुहुन्छ त्यसको महत्त्वपूर्ण छ। एक दिन हामीले उहाँसँग जवाब दिनुपर्नेछ, उत्तर दिनुपर्नेछ। छोरा छोरी, मैले तँलाई संसारमा पठाएँ, तैँले के गरिस् मेरो लागि? त्यो दिन हामीले के उत्तर दिने प्रभुलाई? प्रार्थना गर्दै बिग्रेका कुराहरू बनाउँदै हामी अगाडि बढ्नुपर्छ। जब हामी अगाडि बढ्छौँ, एक दिन परमेश्वरले भन्नुहुनेछ, स्याबास बुद्धिमान छोरा, तैँले धेरै कुरामा इमान्दार भइस्, अब त मसँग आनन्द मना, अब तैँले मसँग आनन्द मनाउने छस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस् हामी यस घडी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मेरो बिग्रेको कुराहरू समय हुँदै म मिलाउन चाहन्छु, मेरा भत्केका कुराहरू समय हुँदै म बनाउन चाहन्छु। हुनसक्छ आने जानेमा मैले धेरै कुरो बिगारेँ, हुनसक्छ मैले सबै कुरा देख्न सकिनँ, मैले श्रीमतीको प्रेम देख्न सकिनँ, छोराछोरीको प्रेम देख्न सकिनँ, आमा बाको प्रेम देख्न सकिनँ, तर अब म मेरो जीवनमा सबै कुरो नयाँ बनाउँछु। परमप्रभु मलाई तपाईँको समयसँग हिँड्न दिनुहोस्। प्रभु तपाईँको छोराछोरीलाई तपाईँले आशीर्वाद गर्नुहोस्। तपाईँको छोराछोरीको जीवनमा प्रभु तपाईँले उन्नति गर्नुहोस्।
तपाईँको समयसँग दौड्न। प्रभु आफ्नो समय संसारिकपनको कुरामा हिब्रू 12:2 भन्छ, संसारको ढाँचामा नचल, सम्पूर्ण कुरामा उहाँको इच्छा के हो सो जान। उहाँलाई मनपर्ने कुरा मात्रै गर। प्रभु हामी प्रार्थना गर्छौँ, हामी तपाईँलाई मनपर्ने कुरा गर्न सकौँ। हाम्रो परिवारबाट तपाईँको महिमा होस्, हाम्रो परिवारमा मेलमिलाप आएको होस्। प्रभु तपाईँले जागृति ल्याउनुहोस्, तपाईँले छुटकारा ल्याउनुहोस्, तपाईँले स्वतन्त्र ल्याउनुहोस् मेरो जीवनमा। प्रिय मण्डली परिवार, दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुन कुराको लतमा हुनुहुन्छ? तपाईँ के कुराबाट आजाद हुन चाहनुहुन्छ? तपाईँले परमेश्वरलाई यस घडी भन्नुहोस्, प्रभु म यो कुरोबाट छुटकारा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा स्वतन्त्र ल्याउनुहुनेछ। यसै कारण म तपाईँलाई भन्न चाहन्छु प्रिय, तपाईँ कहाँ हुनुहुन्छ यस घडी तपाईँले परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरो सबै कुरो तपाईँले बनाइदिनुहोस्। धन्यवाद प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो। धन्यवाद, धन्यवाद, तपाईँले हाम्रो अन्तर्विन्ती सुन्नुभयो। हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्। तपाईँ जस्तोहरू कोही छैन। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन।